भगवानले कसरी मूल्याङ्कन गर्छन् थाहा छैन। गरिबले मात्रै सबै दुःख भोग्नुपर्ने कस्तो नियति यो? कहिलेकाहीँ भगवानसँग प्रश्न गर्न मन लाग्छ। बैतडी दशरथ चन्द 4 देवलहाट बस्ने श्याम ठगुन्नाको परिवारलाई अहिले अदृश्य रूपी भगवानलाई जपेर बस्नु बाहेक कुनै विकल्प छैन। 9-10 वर्ष पहिले श्याम दम्पतिले बिहे गरे पनि ढिलो गरी एउटा बच्चा पाएर खुसी साट्न नपाउँदै 3 वर्षे बालक भुवनको मुटुमा समस्या देखिएपछि आमा बुवाको भोक निन्द्रा हराएको छ।
छोरालाई मुटुको समस्या देखियो। डडेलधुरा गएपछि 5-6 दिन भयो। डाक्टरले मुटुको समस्या भन्यो, अनि हर्निया पनि देखायो, अनि उहाँ काठमाडौँ लजा भन्यो। मैले यो तलबाट यो हर्निया देखायो, एखाका सम्बन्धी लगेँ यहाँ, यहाँबाट को अपरेसन गरन्ज्या यहाँ नहुने हो रे, डडेलधुरा जा भन्यो, काठमाडौँ जा भन्यो।
केही दिन पहिला बालक भुवनलाई हर्निया भएर डडेलधुरा अस्पताल लगेपछि स्वास्थ्य जाँच गराउँदा हर्निया मात्र नभई मुटुमा समेत समस्या देखाएर तुरन्त काठमाडौँ लैजान डाक्टरले सल्लाह दिएका थिए। तर मजदुरी गरेर अपाङ्ग श्रीमती सहित दैनिक हातमुख जोडिरहेका श्याम दम्पतिसँग आर्थिक अभाव भएपछि छोरालाई घरमा राखेर कुर्न बाहेक अन्य कुनै विकल्प छैन।
अब लग्या छाँटो लज्या भन्यो, रुपियाँ नाथिन क्या लज। काम गरेर खानु के नाथिन, बेलुका काम गरी बेलुका घुम्छ, बिहान काम गरी बिहान घुम्छ। सबैलाई सहयोगमा गाडी सबैपट्टि कसरी लज घरबाट इसी यस्तो छ।
चुहिने घरको छानो मुनि दिन गुजारिरहेका यो परिवारलाई घरमा खान लाउन समेत पुग्दैन। जसो तसो मजदुरी गरेर साँझ बिहान हात मुख जोडिरहेका भए पनि छोराको मुटुमा समस्या देखिएपछि यो परिवार अहिले बिचल्लीमा परेको छ। 3 वर्षे बालक भुवनको मुटुमा समस्या देखिएर छातीमा गहिरो घाउ भएको छ। त्यसैमाथि हर्नियाको समस्याले ग्रसित बालक अहिले दुखाइले रुने गरेको बालककी आमाको भनाइ छ।
यसो झर्पु मुटुको समस्या भने बढ्पु क्या लजौँ पुरा गरी तपाईँ मुटुको समस्या बताइ।
बालकका बुवा श्याम मजदुरी गरेको 2 पैसाले छोराको उपचार गर्न सकिँदैन कि भनेर मन मारेर बस्न बाध्य छन्। यस्तै हो भने छोरा बचाउन गाह्रो छ भन्दै गहभरि आँसु बनाउँदै भन्छन्, सबैले सहयोग गरिदिनुस्, म छोरा बचाउन चाहन्छु।
अब कसलाई के भन्नु, कोही चिना जाने पनि छैन सर। हजुर, जसरी पनि हुन्छ अब मेरो छोरालाई बचाइदिनु होला। कहाँबाट के गर्ने, त्यो देश विदेशमा पनि अब कोही चिनिया छन्, कोही नचिनिया पनि होलान्। अब कोहीले कहाँबाट कसलाई भन्नु, कसैको कन्ट्याक्ट नम्बर पनि छैन मसित। अब सबैले आफ्नो जति सक्यो जसले 5-10 गरेर पनि भए पुग्थ्यो होला। अब के भन्नु, अब म त लेबरी गर्ने मजदुर गरेर खाइरहेको छु मान्छे, अब के गर्ने हजुर, जहाँ जसुकै हुन्छ।
काठमाडौँ लगेर उपचार गर्न डाक्टरले सुझाव दिए पनि पैसा अभावले बालक भुवन अहिले घरमै थन्किएका छन्। एक थुकी सुकी सय थुकी नदी भने जस्तै सबैले सकेको सहयोग गरी यो बालकको ज्यान बचाइदिन सबैमा आग्रह गर्न चाहन्छौँ।